त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो विश्वासी जीवन चाहिँ के छ भनेदेखि एक नम्बर तपाईँ होसमा आउनुहोस्, होसमा आउनुस कि तपाईँ कहाँनिर हुनुहुन्छ भन्ने कुरा, परमेश्वरले तपाईँको निम्ति कति ठुलो योजना राख्नुभएको छ भन्ने कुरा होसमा आउनुहोस्, तपाईँ बिउजनुहोस् र बिउजिसकेपछि तपाईँले थाहा पाउनुहोस् तपाईँको सङ्घर्ष छ। तपाईँको सङ्घर्ष चाहिँ बाहिरको मान्छेलाई सुधार्ने होइन, तपाईँ आफैलाई सुधार्ने हो। तपाईँको जीवनमा भएका सबै पापका कुरालाई एक एक दुई गर्दै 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 तपाईँले हटाउनु पर्छ। तपाईँले यदि हटाउन सक्नु भएन भने त्यो खतरा तपाईँको लागि हुन्छ। र जब तपाईँले हटाउनुहुन्छ भनेदेखि त्यसपछि त्यसो स्टेपमा तपाईँले प्रभु येशू ख्रीष्टलाई के गर्न सक्नुहुन्छ, धारण गर्न सक्नुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्टलाई धारण गर्नुहुन्छ भनेदेखि तपाईँको जीवन फरक हुन्छ। अब म प्रभु येशू ख्रीष्ट जस्तो हुन चाहन्छु। तपाईँ जब बिहान उठ्नुहुन्छ भनेदेखि बिहान उठ्दाखेरि परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ काममा जानुहुन्छ भनेदेखि तपाईँ काममा जाँदाखेरि प्रार्थना गरेर तपाईँको काम सुरु गर्नुहोस्। खाँदाखेरि मात्रै प्रार्थना गर्ने कुरा होइन, तर हरेक कुरामा परमेश्वरलाई तपाईँले धन्यवाद दिन सिक्नु पर्यो। हामीलाई कतिपय मतलबै हुँदैन, सबै गरिराखेको हुन्छ, ला यस्तो भयो त्यस्तो भयो भन्ने कुरा हुन्छ। यदि परमेश्वरले हामीलाई विशेष किसिमले आशिष दिने, परमेश्वरको विशेष प्रोटेक्सन हामीलाई चाहिने हो भनेदेखि हरेक कुनामा हामीले परमेश्वरलाई के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। हरेक मौकाहरू खोज्नुपर्छ, कसरी मैले परमेश्वरलाई धन्यवाद दिने। तपाईँ बिहान गाडी चलाएर जान लाग्नुभयो, तपाईँ प्रार्थना गर्नुहोस्। 30 सेकेन्ड मात्र, आधा मिनट मात्र तपाईँ आँखा चिम्लेर प्रभु म जाँदैछु, मेरो यात्रा मलाई तपाईँले सुरक्षा दिनुहोस्, शैतानको सबै बाधाबाट मलाई बचाउनुहोस् भन्नुभयो भने त्यसले फरक पार्छ तपाईँलाई। हामीले चाहिँ हाम्रो जीवन जथाभावी जिएर बेहोसी भएर जीवन जिरहेको छ भने एक्सिडेन्ट त हुन्छ हुन्छ, होइन? यहाँ डियुआई भनेर भनिराखेको छ, के छ, मान्छेले रक्सी खाएर ड्राइभ नगर सरकारले भन्दा पनि कतिजना मान्छेले नमानेर ड्वाङ ड्वाङ के गरिरहेको हुन्छ, एक्सिडेन्ट गरिरहेको हुन्छ। भनेको त छ नि, यो पिएर ड्राइभ नगर भनेर। अनि त्यसकारण यो चाहिँ के छ, क्राइम हो, आपराधिक सजाय पाउनुहुन्छ तपाईँले। अनि त्यस कारणले गर्दाखेरि यहाँ जसरी एउटा हाम्रो भौतिक जीवनमा रक्सी पिएर ड्राइभ गर्दाखेरि एक्सिडेन्ट भएर समात्यो भनेदेखि तपाईँले जेल लगेर तपाईँलाई एउटा क्रिमिनलको संज्ञा दिएको जस्तै आत्मिक जीवनमा पनि हामी के छ, यो मोज मजामा हामी जीवन जिउने, मतवाली पनि एकदम जथाभावी पिउने, व्यभिचार एकदम सजिलैसँग गर्ने, भ्रष्टाचारमा लाग्ने, होइन, अनि त्यसो झगडा गर्ने, डाहा गर्नेले हाम्रो जीवन भरिएको छ भनेदेखि अब तपाईँ एकदमै के हुनुहुन्छ, रक्सी खाएको छ, अब ड्राइभर हाम्रो जीवन जिउनु भनेको ड्राइभ गर्नु जस्तै विश्वासी जीवन जिराख्नु भएको छ, तर तपाईँ धल्किँदै यता धल्किँदै उता धल्किँदै, होइन, डान्स गर्दै जीवन जिरहेको जस्तै हो। अनि हिँडेको पनि के जस्तो छ, डान्स गरिरहेको जस्तो। अनि ड्वाङ्ग यो मान्छे त लड्यो नि भन्ने एउटा, it's just a matter of time हुन्छ, खालि एउटा समयको मात्र खेल हो तपाईँ र म एउटा समाचार हुनको निम्ति। त्यो भएकोले गर्दाखेरि परमेश्वरले हामीलाई उद्धार दिनुभयो भन्ने कुरा चाहिँ खालि ओहो मैले प्रभुमा पाएँ म स्वर्ग जान्छु भन्ने कुरा मात्रै होइन। हाम्रो के छ, हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो सामाजिक जीवन परिवर्तन हुनुपर्छ। यहाँ जति पनि कुरा भनेको थियो आत्मिक कुरा, परमेश्वरको आत्मिक कुरा हो, तर यसले तपाईँ र मेरो भौतिक कुरा, तपाईँ र मेरो सामाजिक जीवनलाई यसले फरक पार्छ। आज धेरैजसो विशेष गरेर अमेरिकामा, होइन, जवान जवानीहरू अझ ठुलोहरू पनि कतिजना मानिसहरू चाहिँ के छ, यो पापमा परेर चाहिँ मण्डली एकदमै आधा बेहोसी भएर बसिरहेछ। मण्डली चाहिँ संसारमा प्रभावशाली हुन नसकेको खास कारण के छ भनेदेखि हामीहरू सबैजना चाहिँ के गरिरहेछौँ, सुतिरहेछौँ। किन सुतिरहेछौँ? We are driving under influence. हामी चाहिँ इन्फ्लुएन्स भइरहेछौँ। केले इन्फ्लुएन्स भयौँ? रक्सीले होइन, तर मोज मजामा लागेर, व्यभिचारमा लागेर, भ्रष्टाचारमा लागेर, झगडामा लागेर, डाहामा लागेर। अनि जबसम्म यो कुराहरू हामीले हाम्रो जीवनबाट हटाउँदैनौँ भनेदेखि हामी हाम्रो जीवन ठिकसँग जिउन सक्दैनौँ, विश्वासी जीवन ठिकसँग जिउन सक्दैनौँ। र विश्वासी जीवन ठिकसँग जिउन नसक्दाखेरि चाहिँ के हुन्छ, यस खालि यो तपाईँले एकदमै रक्सी लागेको छ भनेदेखि, ड्राइभ गरिराख्नु भएको छ भनेदेखि ड्राइभ गर्न साथ एक्सिडेन्ट हुन्छ भन्ने ग्यारेन्टी छैन। कहिलेकाहीँ त तपाईँ 3 घन्टा पनि हुइँ हुइँ गर्दै ड्राइभ गरेर तपाईँ एक्सिडेन्ट नहुन पनि सक्छ। ओहो एक्सिडेन्ट भएन त हुन्छ रहेछ भनेर तपाईँले त्यसै जिउन थाल्यो भनेदेखि तपाईँको के हुन्छ, एक न एकचोटि पर्छ पर्छ एक्सिडेन्ट, तपाईँको गन्तव्य स्थान कहाँ हो? जेल हो। तर होइन, यसरी जिउनु हुँदैन, मैले चाहिँ के छ, मैले यो सबै छोड्नुपर्छ, ड्राइभ गर्दाखेरि यो किसिमको मैले गर्नु हुँदैन भनेर तपाईँ एकदमै त्यसलाई सिरियससँग लिनुहुन्छ भनेदेखि तपाईँको ड्राइभ के हुन्छ, सेफ हुन्छ।